Good afternoon everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको अकाउन्ट्स ग्रुपको अकाउन्टिङ फर बिजनेसको chapter number 2 admission for new पार्टनरको चाहिँ आज सेकेन्ड क्लास होइन। हिजो क्लासमा चाहिँ हामीले के के डिस्कसन गरेको थियौँ, टोटली कन्सेप्ट डिस्कसन गरेको थियौँ होइन। कन्सेप्ट चाहिँ के डिस्कसन गरेको थियौँ भनेपछि कुनै पनि पहिला यदि पार्टनरसिप छ, पहिला दुईटा पार्टनर या तिनवटा पार्टनर या जति पनि पार्टनर काम गरेर बसिरहेको छ, यदि त्यसैमा एउटा नयाँ पार्टनर होइन, नयाँ पार्टनरको एडमिसन भयो भने चाहिँ पहिलाको पार्टनरहरूले जति प्रफिट सेयरिङ गरेको छ तिनीहरूले चाहिँ आफ्नो प्रफिटबाट चाहिँ सेक्रिफाइस गर्नुपर्ने हुन्छ। किनकि नयाँ पार्टनर लाई ल्यायो भने, बिजनेसमा नयाँ पार्टनर ल्यायो भने चाहिँ तिनीहरूले चाहिँ अब त्यसलाई पनि प्रफिट सेयर गर्नु पर्ने छ। त्यो प्रफिट सेयरिङ कहाँबाट हुन्छ त? प्रिभियस जुन पार्टनरहरूले जुन प्रफिट सेयरिङ गरिरहेको थियो तिनीहरूले आफूबाट सेक्रिफाइस गरेर चाहिँ न्यू पार्टनरलाई दिनुपर्ने हुन्छ आफ्नो प्रफिट सेयरिङवाला होइन। सो त्यो भनेको सेक्रिफाइसिङ रेसियो सिकेको थियौँ हामीले र न्यू रेसियो, न्यू पार्टनरसिपको रेसियो, प्रफिट सेयरिङ रेसियो कसरी निकाल्छौँ त्यो पनि हामीले हिजो सिकेको थियौँ। आजको क्लासमा चाहिँ हामीले गुडविलको कुरा सिक्छौँ। ओके, गुडविलको भ्यालुएसन कसरी हुन्छ र त्यसपछि कुनै पनि नयाँ पार्टनर आएको छ भने त्यसले क्यापिटल त ल्याउँछ ल्याउँछ, तर यदि कुनै पनि बिजनेस एक सय राम्रो भइरहेको छ होइन, एक्सट्रिम राम्रो भइरहेको छ भनेपछि त यदि नयाँ पार्टनर आयो, पुरानो जुन पार्टनरहरूले मेहनत गरिरहेको छ, सो त्यो मेहनतको पनि पैसा लिने हो। जस्तै इक्जाम्पलको लागि होइन, म यहाँ डायग्राम लेखेर भनिरहेको छु, भ्यालुएसन अफ गुडविल, भ्यालुएसन of गुडविलको कुरा गरौँ। एकदम इम्पोर्टेन्ट टपिक छ यो पार्टनरसिपको लागि होइन। सो यहाँ हेर्नुहोस् है, भ्यालुएसन अफ गुडविल जस्तै इक्जाम्पलको लागि होइन, जस्तै इक्जाम्पलको लागि तपाईँको मानौ एउटा मार्केट छ, यो पुरै मार्केट छ होइन, यो पुरै मार्केट छ। अब यो मार्केटमा एकजना प्लेयरले होइन, एकजना प्लेयरले कति कमाइरहेको छ, सेम बिजनेस है सबैको, एकजना प्लेयरले कति कमाइरहेको छ, मानौ इक्जाम्पलको लागि 50 लाख कमाइरहेको छ है, 50 लाख कमाइरहेको छ। ओके, एकजना प्लेयरले, एकजना कम्पनीले, अर्को कम्पनीले यही मार्केटमा है, यही कम्पनीमा, यही मार्केटमा अर्को कम्पनीले मानौ कति कमाइरहेको छ, मानौ इक्जाम्पलको लागि 45 ल्याक्स कमाइरहेको छ, 45 लाख कमाइरहेको छ। ओके, सो यही मार्केटमा अर्को कम्पनीले फेरि अर्को कम्पनीको होइन, यसले कति कमाइरहेको छ त, यसले मानौ इक्जाम्पलको लागि 35 ल्याक्स कमाइरहेको छ होइन। यही मार्केटमा अर्को पनि एउटा प्लेयर छ। ओके, मार्केटमा त सबैको प्रफिट त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, एउटै मार्केट छ, एउटै बिजनेस छ भनेपछि प्रफिट सेम भइहाल्छ त, हुँदैन नि त। यसले मानौ 30 ल्याक्स कमाइरहेको छ र यही मार्केटमा एउटा नयाँ होइन, जसले भर्खरै यही मार्केटमा यही वरिपरि बजारमा चाहिँ यही बिजनेस यति नै ठुलो पसल खोल्यो भने, मानौ नयाँ नयाँ छ भनेपछि यो भर्खर नयाँ आयो भने यसले कति कमाउन सक्ने क्षमता छ त, यसले कति कमाउँछ त, यसले कमाउँछ इक्जाम्पलको लागि 25 ल्याक्स है। यो भनेको न्यू प्लेयर हो है, यो भनेको न्यू है, यो भनेको ओल्ड हो, यो पनि ओल्ड हो, यो पनि ओल्ड हो, यो पनि ओल्ड हो। यहाँ हेर्नुहोस् है, हामीले अब पाँचवटा बिजनेसको इक्जाम्पल लियौँ होइन। सो बिजनेस 1 छ, बिजनेस 2 छ, बिजनेस 3 छ, बिजनेस 4 छ, बिजनेस होइन यो कम्पनी र यो कम्पनी भनेको 5 छ होइन। बिजनेस सबै एउटै छ, सेम बिजनेस छ र सेम सामानहरू राख्छ होइन, र स्पेसियस पनि सेम छ, सेमै मार्केट छ, तर पनि यहाँ प्रफिट भनेको सबैको छुट्टै छुट्टै भइरहेछ। किन? यहाँ हेर्नुहोस् है, यसले 50 लाख कमाइरहेको छ, यही मार्केट छ, पसल पनि यत्रै छ, त्यो मार्केट पनि सेम छ, बिजनेस पनि सेम छ, सामानहरू पनि सेम पाइरहेको छ। यो कम्पनी 2ले 45 लाख कमाउँछ, कम्पनी 3ले 35 लाख कमाउँछ, कम्पनी 4ले 30 लाख कमाउँछ र जुन कम्पनी एउटा भर्खरै नयाँ इस्टाब्लिस भएको छ त्यही मार्केटमा त्यसले चाहिँ 25 लाख कमाउँछ। यसको मिनिङ हामीले के बुझ्यौँ? यसको मिनिङ यो केस स्टडी तपाईँले हेर्नुभयो भने के बुझ्नुभयो एकचोटि भन्नुहोस् त। यो केस स्टडी तपाईँले हेर्नुभयो भने के बुझ्नुभयो? यहाँ हेर्नुहोस् है, यो भनेको सर यसले 50 लाख किन कमाउँछ, यसले 45 लाख, सबैको डिफ्रेन्ट सर, एउटै बिजनेसमा सबैको प्रफिट भनेको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तर के कारणले डिफ्रेन्ट हुन्छ हेर्नुहोस् है। जुन यही बिजनेसमा यही मार्केटमा एउटा नयाँ कम्पनी खोलेको छ नि, त्यसको क्षमता कति छ त, 25 लाख कमाउन सक्छ। सर यो त्यसो भए 30 लाख किन कमाइरहेको छ, यो 35 लाख किन कमाइ, यो 45 लाख, यो 50 लाख किन कमाइरहेको छ? योहरू भनेको गुडविलले गर्दाखेरि कमाइरहेको छ। सर गुडविल भनेको के हो? गुडविल भनेको तपाईँको इन्ट्यान्जिबल एसेट्स हो। इन्ट्यान्जिबल एसेट्स भन्नाले सर नदेखिन सक्ने सम्पत्ति हो। ओके, नदेखिन सक्ने, नछुन सक्ने, नहेर्न सक्ने, नछुन सक्ने, त्यो हो इन्ट्यान्जिबल एसेट्स भनेको होइन। सो गुडविल भनेको इन्ट्यान्जिबल एसेट्स हो। सर यो गुडविल कसरी बन्छ त? यो गुडविल भनेको जस्तै तपाईँले कस्टमर बेस बनाउनुहुन्छ, तपाईँले सर्भिस राम्रो प्रोभाइड गर्नुहुन्छ, हो कि होइन? अब जस्तै यो कम्पनी भनेको न्यू छ, यसले त अब कस्टमर बेस त बनाएको छैन होला, यसले त राम्रो सर्भिस त प्रोभाइड गरेको छ, भर्खर आएको छ, कस्टमर बेस बनाउनै बाँकी छ होइन, यो सर्भिस दिनै बाँकी छ। त्यही भएर यो पुरानो जति पुरानो छ त्यति राम्रो गुडविल हुन सक्छ। यदि कस्टमर बेस अलरेडी तिनीहरूले बनाइसकेको होला, जति पनि कस्टमर आउँछ ए नामले नै ए त्यो पसलमा जानुहोस् न। जस्तै इक्जाम्पलको लागि मैले सुन कुनै पसलबाट किनिरहेको छु, इक्जाम्पलको लागि न्यु रोडबाट भनेपछि कसैले मलाई सोध्यो भने जुन पसलबाट मैले किनिरहेको छु जहाँबाट चाहिँ मेरो चित्त बुझेको छ, मलाई लाग्छ कि यो पसलले मिलाएर दिन्छ हामीलाई होइन, हामीसँग राम्रो रिलेसनसिप मेन्टेन गरेर बसेको छ, हामीलाई हेर्दै ओहो आउनुहोस् होइन, पुरा अब स्वागत गर्छ, त्यसपछि चिया पानीहरू सोध्छ, त्यसपछि चाहिँ अब हामीलाई नभनिकनै डिस्काउन्ट मिलाइदिन्छ होइन। त्यो अब तिनीहरूको आफ्नो बेसिस होला होइन, अब त्यो प्राइस बढाएर त्यसपछि डिस्काउन्ट गर्नु त्यो छुट्टै कुरा, तर हाम्रो कस्टमर हामीलाई गुड फिल हुन्छ कि। सो त्यही भएर हामीले आफ्नो कस्टमर बेस बनाइसकेपछि त्यहाँबाट चाहिँ अब अर्को पालिदेखि त्यो कस्टमर पनि फेरि त्यही पसलमा जान्छ। जस्तै इक्जाम्पलको लागि मलाई कुनै पनि पसलले राम्ररी ट्रिट गर्यो होइन, आफ्नो अब आफन्त जस्तो गर्यो या एकदम राम्ररी गुड फिल गरायो भनेपछि म नेक्स्ट टाइम अरू पसलमा नसोधिकन सिधै डाइरेक्टली त्यही पसलमा केही किन्नु छ भने सिधै डाइरेक्टली त्यही पसलमा छिर्छु र त्यसपछि सामान किन्छु आउँछु। हो, यो भनेको के हो त? गुडविल हो। यदि म एउटा नयाँ कस्टमर भयो भने म सबै पसलमा ट्राई गर्छु, यसमा पनि ट्राई गर्छु, यसमा पनि ट्राई गर्छु, सबैमा ट्राई गर्छु होइन। तर एउटा पुरानो कस्टमर, यो पसलको एउटा पुरानो कस्टमर छु भने सिधै म घरबाट जान्छु र त्यसपछि सिधै यो पसलमा छिर्छु र सिधै सामान किनेर घर फर्किन्छु, अरू पसलमा सोद्धा पनि सोध्दिनँ। यसलाई भन्छ गुडविल। यो देखिन सकिँदैन, यो सम्पत्ति भनेको तपाईँले हेर्न सक्नुहुन्न होइन। राम्रो रिलेसन छ हेर्न सक्नुहुन्छ, हेर्न ब्यालेन्स सिटमा देखाउन सक्नुहुन्छ होइन कि यो राम्रो रिलेसन छ भने होइन, तर पनि यसको भ्यालुएसन हुन्छ। गुडविलले गर्दाखेरि तपाईँको राम्रो प्रफिट कमाउन सक्ने क्षमता हुन्छ होइन यो फ्युचरमा। जस्तै इक्जाम्पलको लागि एउटा पुरानो बिजनेस होइन, जस्तै यो यसमा चाहिँ ए एन्ड बी पार्टनर थियो यो बिजनेस वानमा होइन, यो कम्पनी वानमा ए एन्ड बी पार्टनर थियो। यसमा कुनै पनि नयाँ यदि सी एडमिट हुन खोजिरहेको छ भने सी एडमिट हुन खोजिरहेको छ, यसको भनेको 50 लाख यदि प्रफिट छ भनेपछि 50 लाख प्रफिट छ भने 25 लाख 25 लाख यिनीहरूले कमाइरहेको छ होइन। ए र बीले 25 लाख 25 लाख कमाइरहेको छ। सी यदि एडमिट भयो भने यिनीहरूले 25-25 लाखबाट यो सीलाई दिन खोज्छ त। यदि यही सी यहाँबाट पनि गयो भने त्यति नै प्रफिट होइन। यदि यो बिजनेसमा पनि गयो भने, जस्तै यो स्टार्टिङ बिजनेस छ, सीले सोचिरहेको छ म पुरानो बिजनेसमा जाम होइन, यो पुरानो बिजनेस ए र बीले गरिरहेको छ, यिनीहरूले राम्रो प्रफिट कमाइरहेको छ, त्यहाँ जाने कि कुनै एउटा नयाँ बिजनेस खुलेको छ, नयाँ पसल खुलेको छ, त्यसमा पार्टनर बन्न जाम, कुनमा हामीलाई फाइदा हुन्छ भन्नुहोस् त? सीले कुनमा बेटर अपर्च्युनिटी हेर्छ? एउटा नयाँ खुलेको छ त्यसमा जान्छ कि अलरेडी जुन अलरेडी एस्टाब्लिस भइसकेको छ होइन, अलरेडी राम्रो प्रफिट कमाइरहेको छ, जसको कस्टमर बेस पनि राम्रो छ होइन, त्यसमा पार्टनर हुन खोज्छ? तपाईँहरूले भन्नुहोस् मलाई, कुनमा पार्टनर हुन खोज्छ सीले? एउटा सीले कुनमा पार्टनर हुम कुनमा पार्टनर हुम खोज्दैछ भनेपछि कुनमा पार्टनर हुन खोज्छ? सबैजनाले भन्नुहोस् त, कुनमा पार्टनर हुन खोज्छ? यो बिजनेस वानमा खोज्छ कि यो कम्पनी टूमा कि थ्रीमा कि फोरमा कि फाइभमा, कुनमा पार्टनर हुन खोज्छ? रिप्लाई दिनुहोस् न सबैजना, के गरेर बस्नु भएको यार? एमा, अलरेडी एस्टाब्लिसमा, यस होइन, अलरेडी एस्टाब्लिसवालामा पार्टनर हुन खोज्छ। किन? किनकि यसको अलरेडी कस्टमर बेस छ, यसको अलरेडी प्रफिट राम्रो भइसकेको छ, यसको फ्युचरमा पनि राम्रो छ। अहिले नै कस्टमर यति राम्रो छ भने फ्युचरमा झन् ग्रोथ हुने चान्स हुन्छ। त्यही भएर ए र बीले के सजिलै ल यो हामीले 1-1 लाख गरेर चाहिँ यो बिजनेस ल्याएको थियौँ होइन, सो तपाईँले पनि 1 लाख ल्याउनुहोस् र त्यसपछि पार्टनर बनाऊँ र त्यसपछि इक्वली प्रफिट कमाऊँ भनेर के ए र बीले यो चाहन्छ त? ए र बीले आउन दिन्छ त सीलाई? ए र बीले जति जति क्यापिटल लगाएर यो बिजनेस खोलेको थियो होइन, सो मानौ इक्जाम्पलको लागि 10-10 लाख लगाएर यो बिजनेस खोलेको थियो। सीले पनि भन्छ तपाईँहरूले 10-10 लाख लगाएर यो बिजनेस खोल्नु भएको छ, 10 लाख म पनि ल्याउँछु र इक्वली पार्टनरसिप सेयर गरौँ न त। के ए र बीले हो भनिदिन्छ? ल आउनुहोस् 10 लाख लिएर आउनुहोस् र इक्वली पार्टनरसिप बनाऊँ भनेर हो भनिदिन्छ? हो भनिदिन्छ। ए र बीले के भन्छ? नाइ। ए र बीले भन्छ होइन होइन होइन, हामीले चाहिएको छैन यस्तो पार्टनर भनेको। ए अब सीले सोध्छ किन चाहिएको छैन? ए र बीले भन्छ हामीले दसौँ वर्षदेखि यो बिजनेस स्टार्ट गरेको छौँ होइन, दसौँ वर्षदेखि यति मेहनत गरेर हामीले कस्टमर बनाएको छौँ, यति मेहनत गरेर सर्भिस प्रोभाइड गरेको छौँ, यति मेहनत गरेर हामीले रिलेसनसिप मेन्टेन गरेर बसेको छौँ, सो त्यो भएर हाम्रो प्रफिट आइरहेको छ। सो त्यो भनेको हाम्रो इन्टान्जिबल एसेट्स हो, गुडविल हो। हाम्रो गुडविलको भ्यालुएसन कति हो भनेर सोद्धाखेरि सीले सोध्छ तपाईँको गुडविलको भ्यालुएसन कति हो? ए र बीले के भन्छ हेर्नुहोस् है, यदि तपाईँले नयाँ बिजनेसमा तुरुन्तै यो बिजनेसमा स्टार्ट गर्नुभयो भने, हामीले ल्याएकै क्यापिटलमा स्टार्ट गर्नुभयो भने चाहिँ तपाईँले कति कमाउनुहुन्छ त? 25 लाख कमाउनुहुन्छ। तर यस्तै सेम बिजनेस हाम्रो पनि छ, हामीले पनि यही स्टार्ट यस्तै बिजनेस सेम छ, हामीले पनि स्टार्ट गरेर बसेको छौँ भनेपछि हामीले कति कमाइरहेको छौँ? 50 लाख कमाइरहेको छौँ। ओके, सो कति एक्स्ट्रा इन्कम कमाइरहेको छौँ? यही बिजनेस आजै स्टार्ट भयो भने 25 लाख कमाउँछ। यही बिजनेस हामीले स्टार्ट गरेर अहिलेसम्म 50 लाखको कमाइरहेको छौँ भनेपछि हाम्रो एक्स्ट्रा भ्यालुएसन कति छ त? हामीले एक्स्ट्रा कति कमाइरहेको छौँ? 25 लाख एक्स्ट्रा कमाइरहेको छौँ, होइन? 25 लाख एक्स्ट्रा कमाएको छौँ। अहिले तुरुन्तै स्टार्ट गर्यो भने त्यो मान्छेले मेबी 25 लाख कमाउन सक्ला यो बिजनेसमा, तर हामी अलरेडी एस्टाब्लिस छौँ, कस्टमर बेस बनाइसकेको छौँ। सो 25 लाख भनेको हामीले एक्स्ट्रा कमाइरहेको छौँ। यो भनेको एक वर्षको गुडविल हो र यो 25 लाख एक्स्ट्रा भनेको यदि हामीले 4 वर्ष 5 वर्ष अझ पनि कमाउन सक्ने क्षमता छ, किनकि यो बिजनेसलाई हामीनिर आउनको लागि 5 वर्ष लाग्न सक्छ। भनेपछि 5 वर्ष हामीले एक्स्ट्रा 25 लाख कमाउन सक्छौँ। भनेपछि टोटल गुडविलको भ्यालुएसन कति हुन्छ? 25 lakh, 25 lakh per year into 5 वर्ष अझ पनि क्षमता छ भनेपछि इन्टु 5 इयर्स हुन्छ। भनेपछि टोटल भ्यालुएसन कति भयो? 1 करोड 25 लाख। 1 करोड 25 लाख भनेको यो गुडविलको भ्यालुएसन भयो 5 वर्षको लागि यो बिजनेसको। कुरा बुझ्नुभयो सबैजनाले गुडविलको भ्यालुएसन कसरी गरिन्छ? यो भनेको तपाईँले आजै स्टार्ट भएको बिजनेस छ, नर्मल प्रफिट भनेको यो बिजनेसमा कति हुन्छ त? 25 लाख। तर यो एक्स्ट्रा 25 लाखभन्दा माथि 50 लाख किन भइरहेको छ? यो 25 लाख भनेको एक्स्ट्रा 25 लाख भनेको गुडविलको कारण भइरहेको छ। कुरा बुझ्नुभयो सबैजनाले? र यो भनेको एक वर्षको लागि हो। यस्तै हामीले एक्स्ट्रा इन्कम चाहिँ 5 वर्षसम्म कमाउन सक्छौँ भनेपछि हाम्रो टोटल गुडविलको भ्यालुएसन कति भयो त? 1 करोड 25 लाख भयो। कुरा बुझ्नुभयो सबैजनाले गुडविलको भ्यालुएसन कसरी गरिन्छ? यो डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरू छ, यदि क्वेसनमा आयो भने त्यो अनुसार गर्छौँ। तर यसरी नै एउटा यो कुरा बुझ्नुभयो भने तपाईँले मजाले बुझिहाल्नुहुन्छ हरेक मेथडहरू। कुरा बुझ्नुभयो यो गुडविलको कसरी क्यालकुलेट हुन्छ र गुडविल भनेको के हो सबैजनाले बुझ्नुभयो? र गुडविलको भ्यालुएसन गर्न किन जरुरी छ, होइन? यो ए र बी को पोइन्ट पनि सही छ, हो कि होइन? ए र बी को पोइन्ट पनि सही छ र सी यो न्यू पार्टनर, होइन? ए र बी को कुरा पनि सही छ र सीले भन्छ त्यसो भए म तपाईँहरूसँग बिजनेस गर्नुको लागि के गर्नुपर्छ, होइन? ए र बीले के भन्छ थाहा छ? ए र बीले भन्छ हामीले जति क्यापिटल ल्याएको थियौँ त्यो त तपाईँले ल्याउनु पर्यो, होइन? हामीले जति क्यापिटल ल्याएको छौँ त्यो त तपाईँले ल्याउनै पर्यो। तर किनकि तपाईँले, होइन, तपाईँले हाम्रो गुडविलबाट तपाईँलाई चाहिँ हामीले सेयर गर्नुपर्छ, हामीले मेहनत गरेको छौँ, फल चाहिँ अब तपाईँले पनि खानुहुन्छ, हो कि होइन? सो त्यही भएर यो गुडविलको जति भ्यालुएसन छ नि त्यो तपाईँले एक्स्ट्रा प्रिमियममा तिर्नुपर्ने हुन्छ। क्यापिटल त ल्याउनु पर्छ, हामीले जति ल्याएको छौँ त्यति नै क्यापिटल तपाईँले पनि ल्याउनु पर्छ, तर एक्स्ट्रा जुन यो गुडविलको भ्यालुएसन छ नि यो चाहिँ तपाईँले हामीलाई छुट्टै तिर्नुपर्छ। कुरा बुझ्नुभयो? सो सीले जति क्यापिटल ल्याएको थियो त्यो क्यापिटल त तिर्नै पर्यो, एक्स्ट्रामा 1 करोड 25 लाख एक्स्ट्रा तिर्नु पर्यो ए र बीको लागि। र 1 करोड 25 लाख भनेको यो कम्पनीको लागि हुँदैन, बिजनेसको लागि हुँदैन, पार्टनरसिप फर्मको लागि हुँदैन। यो पैसा कसले लिएर जान्छ त? ए र बीले लिएर जान्छ। कुरा बुझ्नुभयो? ए र बीले कसरी लिएर जान्छ? यदि 50-50% पार्टनरसिप छ भनेपछि 1 करोड 25 लाखबाट 50% एले लिएर जान्छ, बाँकीको 50% बीले लिएर जान्छ। यदि प्रफिट सेयरिङ रेसियोमा तिनीहरूको जुन हिसाबले प्रफिट सेयरिङ रेसियो छ त्यो हिसाबले लिएर जान्छ। सबैजनाले के कुरा बुझ्नुभयो? किनकि तिनीहरूले आफ्नो प्रफिटबाट सेक्रिफाइस गरेको छ, त्यही भएर त त्यो हिस्सा त चाहियो नि त तिनीहरूले मेहनत गरेको। कुरा बुझ्नुभयो सबैजनाले? यस, बुझ्नुभयो? ओके, धेरै राम्रो है। सो अब चाहिँ हामी क्वेसन गर्न रेडी छौँ, होइन? सो म तपाईँलाई अझ केही क्वेसन गरिहाल्ने कि अझ केही बुझाइदिउँ यो सन्दर्भमा? अझ केही एक्स्ट्रा बुझाऊँ कि सिधै क्वेसन गर्न थालौँ? सिधै क्वेसन गर्न थाल्ने कि क्वेसन गरौँ? ओके, धेरै राम्रो, सिधै क्वेसन गर्न थालौँ, होइन? त्यसपछि बुझिहालिन्छ है। ओके, सो सबैजनाले, होइन, सो यो क्वेसन पढ्नुहोस् है। अब क्वेसन गर्न थालौँ, तपाईँहरू रेडी हुनुहुन्छ है। सो 2079 को क्वेसन पढ्नु सबैजनाले, 79 को क्वेसन पढ्नु सबैजनाले, सक्यो भने चाहिँ भन्नु होला है। सो हिजो पढेको र आज पढेको दुवै मिक्स हुन्छ यसमा। ओके, सो त्यही भएर स्टार्टिङमा मैले कन्सेप्ट गरेको, सिधै क्वेसन गराएको तपाईँहरूले बुझ्नुहुन्थेन है। सो त्यही भएर गुडविलको पनि कन्सेप्ट गराइदिएको र यताको पनि कन्सेप्ट गराइदिएको। अब क्वेसनहरू मजाले बुझ्नुहुन्छ र तपाईँहरू बोल्ने बानी बसाउनुहोस् है। एक्लैले बोलेर एकदम बोरिङ क्लास भयो है। तपाईँहरूले बोल्दै बोलेन भने क्लासै बोरिङ हुन्छ। बोल्ने बानी बसाउनुहोस् होइन। ओके, यो क्लास चुप लगाएर बस्ने क्लास होइन। जति धेरै तपाईँले सोध्न खोज्नुहुन्छ या धेरै नबोले पनि यस यस भन्दा पनि भइहाल्छ। ओके है, किनकि मलाई लाग्छ तपाईँहरूले सुनिराख्नु भएको, फेरि म अब कसैले बोलेन मलाई लाग्छ कसैले सुनिरहेको छ नि त बोरिङ भइहाल्छ, मलाई पढाउनै मन लाग्दैन त्यसपछि। ओके ल स्टार्ट गरौँ है। 2079 है। ओके फिनिस, धेरै राम्रो। अब A and B are partner sharing है, A and B are partners sharing profit and loss in the ratio of 1:2। A and B partner छ हैन, ए एन्ड बी पार्टनर छ, यो प्रफिट कतिमा सेयर गरिरहेको छ त 1:2 को रेसियोमा सेयर गरिरहेको छ हैन। सो ए को प्रफिट हामीले कति भन्न सक्छौँ त, हिजै यो कुरा गरेको हैन, यदि 1:2 को रेसियो छ भने ए को प्रफिट हामीले कति भन्न सक्छौँ, 1/3 भन्न सक्छौँ। यस, र बी को प्रफिट भनेको कति भन्न सक्छौँ, 2/3 भन्न सक्छौँ, किनकि 1:2 को रेसियो छ, टोटलमा कति हुन्छ, 3 हुन्छ हैन। सो यो पुरै तीन हिस्साको, तीन हिस्सामा एक हिस्सा, एक भाग भनेको कसको छ, ए को छ, र दुई भाग भनेको कसको छ, बी को छ। सो त्यही कुरा यसरी हामीले एक्सप्लेन गरेको थियौँ, हिजो पनि एक्सप्लेन गरेको थियौँ, आज पनि तपाईँलाई एक्सप्लेन गरिदिएँ। यो कुरा यतिसम्म कसैलाई कन्फ्युजन छ? यतिसम्म के सबैले बुझ्नु भएको छ? कन्फ्युजन छ कसैलाई कि सबैले बुझ्नु भएको छ? छैन, धेरै राम्रो, अगाडि बढौँ त्यसो भए हैन। सो यति कुरा है। सो यति म रेसियो 1:2 गरिदिन्छु ए एन्ड बी है। सो यो भनेको दुवै पुरानो पार्टनर थियो। अब यहाँ हेर्नुहोस्, they admitted C as a partner for 1/4 share of profit, who pays Rs 60,000 as a premium of goodwill. कुरा बुझ्नुभयो? नयाँ partner, they admitted C as a partner for 1/4 share of profit हैन। सीलाई एडमिट गरेको छ न्यू पार्टनर हैन, सीलाई एडमिट गरेको छ न्यू पार्टनर, न्यू है, न्यू पार्टनर सीलाई एडमिट गरेको छ सी। यसलाई चाहिँ कति प्रफिट दिने रे, 1/4 सेयर अफ प्रफिट दिने रे। भनेपछि यसको प्रफिट भनेको सिधै तोक दिएको छ, एबाट यता यति दिने, बीबाट यति दिने भनेको छैन, सिधै 1/4 जति प्रफिट हुन्छ नि त्यसको 1/4 भनेको सीलाई जान्छ रे। भनेपछि यसको सिधै तोक दिएको छ, 1/4 भनेको सिधै सीको प्रफिट हुन्छ। भन्नाले टोटल हिस्सा भनेको 4 छ र चारबाट एक हिस्सा भनेको सीलाई जान्छ, भनेपछि 20% हिस्सा, 25% हिस्सा भनेको सीलाई जान्छ, सिधै तोक दिएको छ। भनेपछि यो 1/4 भनेको एबाट सेक्रिफाइस भएर भएको होला र बीबाट सेक्रिफाइस भएर भएको होला, हो कि होइन? यो त ए र बीबाट सेक्रिफाइस भएर भएको होला र यो एबाट जति सेक्रिफाइस भएको छ बीबाट जति सेक्रिफाइस भयो त्यो त हामीले निकाल्छौँ नै अहिले होइन। र ए र बीको नयाँ रेसियो पनि निकाल्नु पर्ने हुन्छ। यो सीको पुरै रेसियो दिइसकेको छ, यो क्यालकुलेसन गर्नु पर्दैन, सिधै सीले चाहिँ यति प्रफिट लग्छ भनेर भनेको छ। त्यसपछि यहाँ एउटा एक्स्ट्रा कुरा के भनेको छ, यो pays Rs 60,000 as a premium for goodwill. यो भनेको कुरा बुझ्नुभयो, भर्खरै हामीले भ्यालुएसनको अब गुडविलको कुरा गऱ्यौँ र यो के भनेको छ, सीले 60,000 as a premium for गुडविलको पैसा तिरेको छ। भनेपछि यो ए र बीले जुन बिजनेस पहिलादेखि गरिरहेको थियो त्यो बिजनेसको गुडविल कति भ्यालु गरेको छ त, 60,000 गुडविलको भ्यालु गरेको छ। र यो 60,000 सीले एक्स्ट्रा ल्याउनु पर्छ गुडविलको लागि मात्रै, क्यापिटल त ल्याउँछ तर गुडविलको लागि भनेर एक्स्ट्रा 60,000 यिनीहरूले तिर्छ। यो 60,000बाट कसले लिन्छ पैसा? यो 60,000 बिजनेसमा जान्छ कि ए र बीले बाँड्छ? यो 60,000 बिजनेसमा जान्छ कि ए र बीले बाँड्छ? ए र बीले बाँड्छ, एकदम सही भन्नुभयो। किनकि यो भनेको कसको मेहनत हो? यो गुडविल भनेको कसको मेहनत हो? ए एन्ड बी को मेहनत हो। पहिला जो पार्टनर थियो तिनीहरूको मेहनत हो, एकदम सही कुरा भन्नुभयो होइन। सो ए र बी को मेहनत हो, त्यही भएर योबाट चाहिँ यिनीहरूले बाँड्छ। कति कति लग्छ होला? कति कति लग्छ होला? यिनीहरूको प्रफिट सेयरिङ रेसियो भनेको ए र बी को कति थियो? 1:2 थियो होइन। सो त्यही भएर यो 60,000बाट होइन, यो 60,000बाट यो ए को कति हुन्छ त? ए को होइन, म पहिल्यै गरिदिइरहेको छु सो तपाईँहरूले बुझाउनको लागि, किनकि सुरुमै तपाईँले बुझ्यो भने धेरै राम्रो हुन्छ। सो त्यही भएर 1/3 इन्टु 60,000 ए को र 2/3 इन्टु 60,000 भनेको बी को, यो यति पैसा ए र बीले लग्छ। कति कति लग्छ त? यो भनेको 20,000 भयो, एले 20,000 लग्छ, बीले कति लग्यो त? 40,000 लग्यो। ओके, यस, यति कुरा सबैलाई क्लियर छ? यति कुरा सबैलाई क्लियर छ? यति कुरा के सबैलाई क्लियर छ? यस, धेरै राम्रो। अब यहाँ हेर्नुहोस् है, यो जर्नल इन्ट्री तपाईँले बनाउन भनेको छ। सो जर्नल इन्ट्री बनाऊँ होइन, के गाह्रो छ? नयाँ रेसियो पनि तपाईँले बनाउनु छैन, जर्नल इन्ट्री पनि तपाईँले बनाउनु छ है। ओके, सो सीले टोटल कति प्रफिट लाग्छ अरे? 1/4 प्रफिट लाग्छ अरे होइन। सो 1/4 जब सीले नै लग्छ भनेपछि बाँकीको प्रफिट कति हुन्छ? रिमेनिङ होइन, यहाँ जब टोटल प्रफिटबाट होइन 1/4 भनेको सीले लग्छ भनेपछि रिमेनिङ सेयर अफ प्रफिट कति बच्यो त? सेयर अफ प्रफिट कति बच्यो? टोटल प्रफिट भनेको 1 हुन्छ या 100%। सो 1 माइनस 1/4 गर्यो भने कति बच्यो त? कति बच्यो? 1/3 बचेन। टोटल भनेको त 4 हिस्साको छ नि त, होइन? सो टोटल अब 4 हिस्साको भयो किनकि 1/4 भनेको छ। सो टोटल यो 4 हिस्साको यस 3/4 भयो, होइन? सो 3/4 भयो। रिमेनिङ प्रफिट भनेको 3/4 भयो। अब यही 3/4बाट एले पनि बाँड्छ, बीले पनि बाँड्छ, हो कि होइन? यही 3/4बाट एले पनि बाँड्छ, बीले पनि बाँड्छ। यस, सो यदि हामीलाई केही पनि भनेको छैन प्रिभियसली भनेपछि ए र बीको जुन प्रिभियस रेसियो थियो नि, यो 1:2 वाला रेसियो या 1/3 र 2/3 यही रेसियोमा तिनीहरूले बाँड्छ, होइन? जति प्रफिट बाँकी छ यही रेसियोमा तिनीहरूले बाँड्छ यो 3/4बाट। भन्नाले यो 3/4को 1:3 एले लग्छ, होइन? 3/4 इन्टु 1:3 र त्यसपछि 3/4 इन्टु 2:3 भनेको बीले लग्छ, त्यसको नयाँ रेसियो भइहाल्छ। कुरा बुझ्नुभयो? So A new profit sharing ratio भनौँ, होइन? So A new profit sharing ratio, profit sharing ratio बाँकी कति छ? बाँकी भनेको कति छ त? 3/4 बाँकी छ र ए को हिस्सा कति छ? पहिला 1/3 छ। सो यति भनेको यो इन्टु गर्यो भने चाहिँ यो ए को नयाँ प्रफिट सेयरिङ रेसियो भइहाल्छ। कति भइहाल्छ? ए को न्यू प्रफिट सेयरिङ रेसियो कति भयो? 4 3 जा 12 र माथि 3, 3 डिभाइड बाई 12। कुरा बुझ्नुभयो? 3/12 भनेको ए को नयाँ हिस्सा भयो। यो 3/12 कसरी आयो त? यहाँ हेर्नुहोस् है, ए को यो बाँकी रिमेनिङ प्रफिट कति छ त? यो 1/4 त टोटल प्रफिटबाट 1/4 भनेको सीले लगिहाल्यो, बाँकी प्रफिट भनेको 3/4 भयो। सो 3/4बाट चाहिँ एले कति पाउँछ त? 1:3। किन 1:3 कहाँबाट आयो? किनकि ए को प्रफिट पहिला 1:3 थियो, त्यही भएर यो 3/4को 1/3 हिस्सा चाहिँ एले लग्छ, होइन? यही 3/4को 2/3 हिस्सा चाहिँ कसले लग्छ? बीले लग्छ। कुरा बुझ्नुभयो सबैजनाले? यस। सो बीको त्यसै गरी बीको पनि निकालौँ, होइन? So B new profit sharing ratio कति हुन्छ? 3/4 रिमेनिङ प्रफिट छ, त्यसको कति हिस्सा? 2/3 हिस्सा बीले लग्छ। सो कति भयो? 3 2 जा 6 र 4 3 जा 12 भनेपछि 6/12। कुरा सबैजनाले बुझ्नुभयो? यति कुरा सबैजनाले यति कुरा बुझ्नुभयो? कमन एभ्रिबडी, छिटो। यस, धेरै राम्रो है। नबुझेको बेला त्यही बेला सोध्ने हो के, कुनै कुरा बुझ्नु भएको छैन अगाडि गएर फेरि पछाडिको कुरा सोध्यो भने मजा आउँदैन त्यसै है। सो अब सेक्रिफाइजिङ रेसियो सोधौँ है। नयाँ रेसियो त तपाईँको निस्क्यो। सीको न्यू रेसियो भनेको यो 3/4, ए सीको न्यू रेसियो भनेको 1/4 छ, होइन? बी ए को नयाँ रेसियो भनेको 3/12 छ र बीको नयाँ रेसियो भनेको 6/12 छ, न्यू रेसियो भनेको है। त्यसपछि अब सेक्रिफाइस कति कति गरेको छ? ए र बीले सेक्रिफाइस पनि गरेको होला। सो ए र बीको सेक्रिफाइजिङ रेसियो पनि निकालौँ हिजो जस्तै, होइन? So sacrificing ratio ए को कति हुन्छ, बी को कति हुन्छ, होइन? सो एज सेक्रिफाइजिङ ए को सेक्रिफाइजिङ रेसियो कति हुन्छ? ए को सेक्रिफाइजिङ रेसियो कति हुन्छ? पहिला कति थियो एसँग? 1 डिभाइड बाई 3 थियो। टोटल प्रफिट भनेको एले यति लग्थ्यो, तर अब कति लग्छ त? 3/12 लग्छ। भनेपछि बाँकीको प्रफिट भनेको सेक्रिफाइस गरेको छ। सो माइनस 3/12, यो भनेको ओल्ड थियो, यो भनेको न्यू छ। भनेपछि सेक्रिफाइस बाँकीको जति आएको छैन त्यो सेक्रिफाइस गरेको। कति सेक्रिफाइस गर्यो त? कति सेक्रिफाइस गर्यो? 1/3 माइनस 3/12 कति सेक्रिफाइस गर्यो? क्यालकुलेट गर्नुहोस् त। यो 12 भनेको कमन भइहाल्छ, 3 4 जा 12, होइन? यो 12 भनेको कमन हुन्छ र 3 4 जा 12 हुन्छ भनेपछि, होइन? सो कति भइहाल्छ टोटल क्यालकुलेट गर्नुहोस् त। यो भनेको 4 भइहाल्छ र यो 12को त 12 छ, सो माइनस कति 3 भइहाल्छ, होइन? 4 माइनस 3 डिभाइड बाई 12, होइन? किनकि यो 3 इन्टु 4 हुन्छ 12, सो त्यही भएर माथि 1 इन्टु 4 भइहाल्छ, होइन? सो त्यसपछि 12 इन्टु 1 भनेको 12 भइहाल्छ, त्यही भएर चाहिँ 3 नै भयो। सो कति 1/12 भयो। 1/12 भनेको सेक्रिफाइस गरेको छ एले। यस 1/12, यस 1/12 भनेको एले सेक्रिफाइस गरेको छ, होइन? 1/12। त्यसपछि त्यसै गरी बीको बी सेक्रिफाइजिङ रेसियो, बीको सेक्रिफाइजिङ रेसियो भनेको कति भइहाल्छ त? बीको सेक्रिफाइजिङ रेसियो टोटल बीले कति कमाउँथ्यो? पहिला 2/3 थियो टोटल बीको प्रफिट सेयरिङ रेसियो र यसको न्यू रेसियो भनेको कति छ? 6/12। 6/12 भनेपछि सेक्रिफाइस कति गरेको छ त? टोटल एलसिएम लिँदाखेरि 12 भइहाल्छ, यसको पनि 12 र 3 4 जा भनेपछि 2 4 जा 8 माइनस 6 भनेपछि 2/3, 2/12 होइन। 2/12 भनेको सेक्रिफाइस गर्यो यस होइन। तर 12 कमन छ, सो त्यही भएर यस 1/6 पनि हुनसक्छ, तर हामीले 12 नै लियौँ किनकि यो 12 यो सबैमा कमन छ, सो त्यही भएर 12 लिइदिएको। ओके, 1/6 पनि हुन सक्थ्यो, तर हामीले 12 कमन छ, त्यही भएर 12 कमन लिएको। ओके, सो यो भनेको, यो रेसियो भनेको दुवैको सेक्रिफाइजिङ रेसियो भयो है। यसको ए को सेक्रिफाइजिङ रेसियो कति भयो? 1 डिभाइड बाई 12 भनेको आफ्नो प्रफिटबाट सीलाई दिएको छ र बीले आफ्नो प्रफिटबाट सीलाई कति दिएको छ? त्यो 2 डिभाइड बाई 12 दिएको छ। ओके, 2:12 दिएको छ है। सो दुवैको sacrificing ratio A is to बीको सेक्रिफाइजिङ ratio calculate गर्दाखेरि जब दुवैको 12 एलसिएम छ भनेपछि हामीले 1:2 लेख्न मिल्छ। Yes, sacrificing ratio of A and B 1:2 लेख्न मिल्छ कि नै? Sacrificing ratio of A and B, हिजो हामीले यो कुरा गरेको होइन। A and B is equal to कति छ? 1 divide by 12 is to 2 divide by 12। यही कुरालाई हामीले 1:2 लेख्न मिल्छ, 1:2 लेख्न मिल्छ मजाले होइन। 12 12 त हामीले लेख्दैनौँ तलको, 1:2 होइन। माथिको हामीले यो 1 हो, वो 2 हो, दुवैको एलसिएम 12 छ, त्यही भएर 1:2 लेख्न मिल्छ। मिल्छ कि मिल्दैन? हो कि होइन? दुवैको मिल्छ कि मिल्दैन? मिल्छ, मजाले मिल्छ। सो त्यही भएर यिनीहरूको सेक्रिफाइजिङ रेसियो भनेको 1:2 भइहाल्यो। ओके है। र ए सेयर अफ गुडविल भनेको कति छ त? हामीले अलरेडी निकालिसकेको छौँ। जब गुडविल बाँटेको छ भनेपछि यो ए है, यो share of goodwill of A, यो share of goodwill of A र share of goodwill of B, goodwill B है। ओके, ए को सेयर अफ गुडविल भनेको 60,000 छ, बी को सेयर अफ गुडविल भनेको 40,000 छ होइन। सो त्यही भएर बाँकी सबै कुरा हामीले निकालिसक्यौँ। सर बाँकी सबै कुरा निकालिसक्यौँ हो। हामीलाई के के भनेको थियो त? कुनै पनि रेसियो दिएको छ, न्यू रेसियो क्यालकुलेट गर्नुपर्ने हुन्छ। सो यो न्यू रेसियो भइहाल्यो हाम्रो होइन। न्यू रेसियो भनेको यो भयो, यो भयो र यो भयो। न्यू रेसियो भनेको 1:4 होइन। र यदि तपाईँले यसरी क्यालकुलेट गर्नु छ भने यो माथि यो यसलाई पनि 12मा लग्ने होइन। 12मा कसरी लग्न सकिन्छ? दुवै मल्टिप्लाई गरेर होइन, इन्टु 3 डिभाइड बाई 3 गरेर 1 हुन्छ होइन। सो त्यही भएर 3 डिभाइड बाई 12 यो भनेको न्यू रेसियो भयो। सो यहाँ हेर्नुहोस् है, sacrificing ratio of A and B भनेको 1:2 भयो र new ratio of A B and C कति भयो त? ए को कति छ? ए को भनेको 3 डिभाइड बाई 12 छ, 3 बाई 12 छ, is to be को कति छ? 6 divide by 12, 6 by 12 र सी को कति छ? इन्टु यो 12 एलसिएम ल्याएको यो 3 divide by 12 is to 3 divide by 12 भनेपछि न्यू रेसियो कति भइहाल्छ? 3:6:3 भइहाल्छ। कुरा बुझ्नुभयो सबैजनाले? यस, कसरी गरेको न्यू रेसियो र सेक्रिफाइजिङ रेसियो होइन? सो यो भनेको सेक्रिफाइजिङ रेसियो, यो भनेको न्यू रेसियो। ओके, र यो कुरा यदि कसैले न्यू रेसियो र सेक्रिफाइजिङ रेसियो बुझ्नु भएको छैन, हिजो क्लासमा एकदमै डिटेलमा गराएको छौँ, त्यो क्लास चाहिँ हेर्नु होला तपाईँले। ओके, सो हिजो क्लास नहेरेर चाहिँ आजको क्लास हेऱ्यो भने अलि अधुरो हुन्छ है। सो त्यही भएर हिजो क्लास मजाले गराएको छौँ है। सो त्यसपछि यहाँ हेर्नु, सबै कुरा निस्क्यो, सेयर अफ गुडविल पनि निस्क्यो भनेपछि अब हामीलाई जर्नल इन्ट्री बनाउन भनेको छ। ओके, जर्नल इन्ट्री बनाउन भनेको छ भनेपछि जर्नल इन्ट्री हामीले के बनाउँछौँ त? गुडविलमा यो सीले कति पैसा लिएर आएको छ? 60,000 पैसा लिएर आएको छ। सो जर्नल इन्ट्री भनेको गुडविलको बन्छ, पैसा त त्यो गुडविलको लिएर आएको छ। So bank account debit to goodwill होइन, किनकि पैसा आउँछ गुडविल जान्छ होइन, गुडविलको भ्यालुएसन त गयो, अब गुडविलको सट्टामा पैसा आएको छ भने त्यही भएर bank account debit to goodwill account हुन्छ होइन। र त्यो के अरे तल के हुन्छ, सीले चाहिँ गुडविलको अमाउन्ट ल्याएको छ भने त्यसपछि गुडविलको जुन 60,000 छ त्यो एलाई बाँडिदिन्छ, बीलाई बाँडिदिन्छ। ओके, त्यसैको जर्नल इन्ट्री भइहाल्छ। सो जर्नल इन्ट्री पनि बनाइहालौँ है। जर्नल इन्ट्रिज, जर्नल इन्ट्रिज भनेको 1 नम्बरमा जर्नल इन्ट्रिज के हुन्छ? के हुन्छ journal entries? Bank account debit, bank account debit होइन। ब्याङ्क आएको छ, पैसा आएको छ र गुडविल गएको छ। गुडविल, अब गुडविलको सट्टामा पैसा आएको छ भने त गुडविल त अब रहेन नि त। सो टु गुडविल अकाउन्ट कति कति आइहाल्छ? 60,000 होइन, 60,000, यता पनि 60,000 होइन। यस, र त्यसपछि यो सीले ल्याएको छ होइन। So being amount of goodwill brought by C, होइन, सीले ल्याएको छ। त्यसपछि अर्को नम्बरमा के जर्नल इन्ट्री हुन्छ त? अब यो गुडविल भनेको गइसक्यो हो कि होइन? सो यो गुडविल भनेको क्रेडिट भएको छ भनेपछि फेरि यसलाई डेबिटमा गर्नु पर्यो, किनकि नलिफाई गर्नको लागि होइन। सो त्यही भएर गुडविल कसको थियो त? Goodwill account debit. यो गुडविल भनेको कसको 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 नाममा थियो? To A account, to A partner होइन। So to A capital, A capital, ए को क्यापिटलमा पनि जोडिन्छ यो यति पैसा भनेको ए को क्यापिटल, टु एज क्यापिटल होइन, टु एज क्यापिटल अकाउन्ट, किनकि यति पैसा भनेको एमा जोडिहाल्छ र कतै पैसा लग्यो भने लग्यो, नत्र क्यापिटलमा जोडिन्छ, केही भनेको छैन, क्यापिटलमै जोडिन्छ। Okay, so to B's capital है, क्यापिटल, किनकि ए र बीले त क्यास बोकेर गएको छैन, सो त्यो क्यापिटलमै जोडिने हो। सो ए को क्यापिटलमा कति आइहाल्छ? टोटल गुडविल भनेको 60,000 थियो होइन। सो ए को क्यापिटलमा, ए को हिस्सामा कति थियो? 20,000, बी को हिस्सामा 40,000। सो 20,000 र अर्को सी बी को हिस्सामा 40,000 होइन। सो यो के भइहाल्छ? Being goodwill share by A and B है, बिङ ए र बीले गुडविल सेयर गर्यो, being goodwill shared by A and B। यति कुरा हो है, यति कुरा हो। जर्नल इन्ट्री तपाईँले फर्मेटमा लेख्दा पनि भइहाल्छ, तपाईँले यसरी पनि, तर इक्जाममा फर्मेटमा लेख्नु होला सकेसम्म होइन। मैले यहाँ सकेसम्म यो चाँडै गराइदिएँ, यो फर्मेटमा गर्दा पनि भइहाल्छ तपाईँले है। यहाँ पार्टिकुलर्स, ओके, सो यो डेबिट अमाउन्ट भइहाल्छ, डिआर अमाउन्ट, यो सिआर अमाउन्ट, ठिक छ। यति हो है क्यालकुलेसन भनेको। सबैजनाले बुझ्नुभयो यो मजाले? सबैजनाले बुझ्नुभयो यो क्वेसन मजाले बुझ्नुभयो? भ्यालुएसन अफ गुडविल पनि बुझ्नुभयो र कसरी क्यालकुलेट गरिन्छ त्यो पनि बुझ्नुभयो सबैजनाले? ओके, धेरै राम्रो। यति हो कुरा भनेको। ओके, सो यो बन्द पनि गरिदिउँ। अब धेरै जसो क्वेसन भनेको यसैको सिमिलर हुन्छ, तपाईँले मजाले गर्न सक्नुहुन्छ। मैले कन्सेप्ट क्लास किन सुरुमा गर्छौँ, किनकि त्यो कन्सेप्ट बुझ्यो भने तपाईँको जे पनि रट्ने सिस्टम हुन्छ नि, त्यो रट्ने सिस्टमै सकिहाल्छ। किनकि बुझ्यो भने किन रट्नु पर्यो हामीलाई, हो कि होइन? त्यसपछि यो 2 नम्बर क्वेसन गरौँ, 2 नम्बर क्वेसन गरौँ। सजिलो छ यो पनि है, सेम हिजो गरे जस्तै छ, आज गरे जस्तै छ। सो यहाँ पढ्नुहोस् एकचोटि सबैजनाले 2 नम्बरको क्वेसन पढ्नुहोस्, हेर्नुहोस् है। A and B are partner sharing profit and loss in the ratio of 1:1। A र बी पार्टनर छ, A and B profit sharing कसरी गरिरहेको छ? 1:1। सो हामीले ए को 1 डिभाइड बाई 2 भन्न सक्छौँ, बी को पनि 1 डिभाइड बाई 2 भन्न सक्छौँ, हो कि होइन? 1 डिभाइड बाई 2, 1 डिभाइड, किनकि इक्वली सेयरिङ गरेको छ यस। सो त्यसपछि they admitted C as a partner for 1/5 share of profit होइन। So new profit sharing ratio of A and B निकाल्न भनेको छ होइन। सो सी को नयाँ प्रफिट होइन, new partner C, new partner C, यसलाई कति दिन्छ अरे? 1/5 सेयर अफ प्रफिट दिन्छ। सो 1/5 होइन, यति चाहिँ यसको टोटल प्रफिटै भइहाल्छ 1/5 है। भनेपछि ए को र बी कोबाट दिने हो, हो कि होइन? ए र बीबाट दिने हो। ए को पहिला कति थियो? 1/2 थियो, 1/2 थियो बी को पनि। सो यिनीहरूको रिमेनिङ प्रफिट कति भइहाल्छ? Remaining share of profit, share of profit। अब सीले पुरै प्रफिट भएर 1बाट 1/5 लगिरहेछ भनेपछि रिमेनिङ कति भयो? 4/5 भयो होइन। रिमेनिङ भनेको 4/5 भयो। भनेपछि ए को New profit sharing ratio, profit sharing ratio कति हुन्छ? टोटल रिमेनिङ कति छ? रिमेनिङ भनेको 4/5 छ र एले कति लगिरहेको थियो? 1/2 लगिरहेको थियो। सो यसको प्रफिट कति भइहाल्छ? 4/10 भइहाल्छ। ए, 4/10 कसरी हुन्छ? कति हुन्छ यसको? 4/5 इन्टु 1/2 कति हुन्छ? अभियसली 4/10 नै हुन्छ, हो कि होइन? हो, टोटल इन्टु छ नि, अरू के हुन्छ? 4/10 हुन्छ नि, इन्टु छ नि, एलसिएम थोरै निकाल्नु छ, यहाँ इन्टु हेर्नु भएन। त्यसपछि होइन, त्यसपछि बी है, बीको न्यू प्रफिट सेयरिङ रेसियो, बीको new profit sharing ratio, remaining profit कति छ? 4/5। यसको चाहिँ कति हिस्सा लिन्छ बीले? 1/2 हिस्सा लिन्छ होइन। सो यसको पनि 4/10 भइहाल्छ होइन, 4/10 भइहाल्छ। सो यही 4/10लाई हामीले 2/5 पनि लेख्न सक्छौँ, यसैलाई 2/5 पनि लेख्न सक्छौँ। सो 2/5 किन लेखेको? किनकि सबैमा कमन भइहाल्यो, 5 5 5 कमन भइहाल्यो होइन। सो त्यही भएर न्यू प्रफिट सेयरिङ रेसियो भनेको ए र बीको कसरी भइहाल्छ? New profit sharing ratio, new profit sharing ratio A and बीको मात्रै सोधेको छ होइन। New profit sharing ratio A र बीको मात्रै सोधेको छ। सो 1:1 नै हुन्छ ए र बीको। ए र बीको चेन्ज हुन्छ? चेन्ज हुँदैन नि त, इक्वली पहिला पनि थियो, अहिले पनि इक्वली नै भइहाल्छ। सो न्यू प्रफिट, यहाँ फेरि सीको सोधेको छैन, ए एन्ड बीको मात्रै सोधेको छ है। So new profit sharing ratio of A and B, A and B, A and बीको कति भइहाल्छ? 2/5 is to 2/5 भनेपछि यसलाई हामीले 1:2:2 पनि लेख्न मिल्छ, 1:1 पनि लेख्न मिल्छ। ओके, त्यसपछि new profit sharing ratio of ABC, profit sharing ratio of A B and C कति भइहाल्छ? सीको ए को कति छ? 2/5, बी को पनि 2/5, सी को कति छ? सी को भनेको 1/5, 1/5 भनेपछि 2:2:1 भइहाल्छ। ओके, कुरा बुझ्नुभयो सबैजनाले? यो भनेको 2/2:2 हो, त्यसपछि 1:1 हो। सबैजनाले कुरा बुझ्नुभयो मजाले? यो एकदम सिम्पल छ, हो कि होइन? अरू हामीले कस्तो महारत हासिल गरिसक्यौँ, यो कुराहरू त एकदमै सिम्पल भइहाल्छ। यस, बुझ्नुभयो सबैजनाले? के अब निकाल्न सक्नुहुन्छ सबैजनाले? Profit sharing ratio, sacrificing ratio, गुडविलको दिएको छ भने त्यसको जर्नल इन्ट्रीहरू गर्न सक्नुहुन्छ मजाले? मजाले गर्न सक्नुहुन्छ सबैजनाले? ओके, सो यो पनि गरिहालौँ, यो 3 नम्बर क्वेसन पनि गरिहालौँ। ल, एउटा आजको लागि यो लास्ट क्वेसन गर्छौँ, त्यसपछि तपाईँहरूलाई होमवर्क दिन्छु है। सो 3 नम्बर पढ्नु सबैजनाले, सबैजनाले हेर्नुहोस् है के भनेको छ। A and B are partner sharing profit and loss in the ratio 2:2 by 3 and 1 by 3। A and B छ होइन, सो ए एन्ड बी छ। यसको प्रफिट सेयरिङ रेसियो कति थियो त? 2/3 is to 1/3 छ। भनेपछि यसलाई हामीले 2:1 पनि लेख्न मिल्छ। ओके, 2:1 पनि लेख्न मिल्छ, किनकि तलको नलिफाई भइहाल्छ होइन। सो ए को कति छ त? 2/3 छ, बी को भनेको कति छ? 1/3 छ है। सो त्यसपछि they admitted C as a partner for 1/4 share of profit who pays 1,20,000 as a premium of goodwill होइन। So C new partner C, यसको प्रफिट सेयरिङ रेसियो कति छ? 1/4। यसलाई 1/4 दियो होइन। सो 1/4 दियो यसलाई होइन। सो गुडविलको कति ल्याएको छ? गुडविल, प्रिमियम अफ गुडविल कति ल्याएको छ? 1,20,000 होइन। सो प्रिमियम अफ गुडविल 1,20,000, 1,20,000 भनेपछि एले लग्ने हो, सीले ल्याउँछ, एले लग्ने हो। सो एले कति, ए र बीले लग्छ, एले कति लग्छ? 2/3 इन्टु 1,20,000 होइन। गुडविल सेयर अफ ए होइन। So goodwill share of B। बीले कति लाग्छ? बीको भनेको 1/3 छ, 1/3 इन्टु 1,20,000। कति कति भयो यिनीहरूको? कति भयो? ए को कति भयो? 1,20,000 डिभाइड बाई 3 भनेको 40,000 होइन? 40 दुनी 80, 80,000 भयो। यो 80,000 भयो र बाँकीको 40,000 भनेको यो बीको हिस्सा भयो, होइन? यस हो कि होइन? हो सर यो त। सो त्यसपछि जर्नल इन्ट्री तपाईँले बनाउन भनेको छ र त्यसपछि अरू रेसियोहरू पनि तपाईँले निकालिदिनु होला, होइन? सो त्यसपछि होइन, सो हामीले पहिला अरू रेसियोहरू निकालौँ, त्यसपछि लास्टमा जर्नल इन्ट्री गरिदिने, होइन? So new ratio of A कति हुन्छ? पहिला कति रिमेनिङ रेसियो, पहिला त रिमेनिङ रेसियो निकाल्नु पर्यो, होइन? So remaining profit sharing ratio सीलाई वानबाट कति दिएको छ? 1/4 दिएको छ। सो कति भइहाल्छ? कति भइहाल्छ रिमेनिङ? कति? 3/4 हुन्छ, 3/4 हुन्छ रिमेनिङ, होइन? सो ए को new profit sharing ratio of A, new profit sharing ratio of A कति हुन्छ? रिमेनिङ 3/4 छ, होइन? 3/4 रिमेनिङ छ। एले चाहिँ कति कमाउँथ्यो पहिला? 2/3, 2/3 कमाउँथ्यो। सो ए को न्यू प्रफिट सेयरिङ रेसियो कति भइहाल्छ? 3 2 जा 6, 6 डिभाइड बाई 12 भइहाल्छ, होइन? र बीको यस्तै गरी new profit sharing ratio B, ratio of B यसको कति भइहाल्छ? बीले रिमेनिङ कति छ? 3/4 छ। 3/4बाट बीले कति लाग्छ? कति हिस्सा लाग्छ? 1/3 लाग्छ। 1/3 भनेपछि कति भयो टोटल? 3/12 भयो, होइन? सो त्यसपछि सेक्रिफाइजिङ रेसियो निकाल्दा, होइन? सेक्रिफाइजिङ रेसियो अफ ए, अनि ए को सेक्रिफाइजिङ रेसियो कति हुन्छ? पहिला कति कमाउँथ्यो? 2/3 कमाउँथ्यो, होइन? सो 2/3 कमाउँथ्यो। अब न्यू रेसियो भनेको 6/12 भइसकेको छ, 6/12। सो यसको सेक्रिफाइजिङ रेसियो कति हुन्छ? सो टोटल भनेको 12 भइहाल्छ, एलसिएममा 3 4 जा 12, 8 माइनस 6 भनेको तपाईँको 2 डिभाइड बाई 12 भइहाल्छ, होइन? र त्यसपछि sacrificing ratio B, ratio of B पहिला कति बीले कमाउँथ्यो? 1/3 कमाउँथ्यो। न्यू कति भएको छ? 3/12 भनेपछि त्यही 4 माइनस 3/12 भनेको 1 डिभाइड बाई 12, होइन? So new profit sharing ratio of ABC, new profit sharing ratio of A, B and C कति कति हुन्छ त? सीको तपाईँको 12मा क्यालकुलेट गर्नु छ भने इन्टु 3/3 गऱ्यो भने यो 3 3 जा 9, 9, 9/12 भइहाल्छ, 9/12, होइन? सो यो त रिमेनिङ, सरी सरी सरी, यो रिमेनिङ होइन, सीमा पो गर्नु पऱ्यो त। सीको कति छ? 1/12 छ। सो इन्टु तपाईँले 3/3 गऱ्यो भने कति? 3/12 भइहाल्छ, होइन? So 3 1 is to 2, A sorry, ए को 2 छ, ए को 2/12 छ, is to बीको 1/12 छ, सीको 3/12 छ। So new profit sharing ratio भनेको 2:1:3 भइहाल्छ। ओके, मजाले है। सो जर्नल इन्ट्री बनाऊँ अब। जर्नल इन्ट्रिज भनेको वानमा bank account debit, bank account debit, किनकि पैसा आयो, to goodwill account, goodwill account। गुडविलबाट कति पैसा आएको छ? 1,20,000। So 1,20,000, 1,20,000, होइन? Being goodwill brought by C, होइन? र त्यसपछि टु नम्बरमा यही Goodwill account debit, goodwill account debit to A's capital account to B's capital account. ए को र बी को क्यापिटलमा जोडिहाल्छ। कति? ए को क्यापिटलमा 80,000, बी को क्यापिटलमा 40,000, 1,20,000। यो ए कोमा 80,000, बी कोमा 40,000, being goodwill shared by A and B. Okay, यति सिम्पल छ। कुरा बुझ्नुभयो? सो आजको लागि यति गरौँ, बाँकी तपाईँहरूको होमवर्क होइन, यो होमवर्क गर्नुहोस् तपाईँहरूले। बाँकी यो क्वेसनहरू तल दिएको छु, यो होमवर्क गर्नुहोस्, यो पनि तल पर्खनुहोस् है। यो पनि होमवर्क गर्नुहोस् र यो पनि होमवर्क गर्नुहोस्। ओके, र यो पनि होमवर्क गर्नुहोस्। बाँकी जति पनि छ यो पनि जुन हुँदैन त्यो भन्नु होला होइन, बाँकी यति चाहिँ होमवर्क गर्नुहोस् तपाईँहरूले। यस्तै छ क्वेसन भनेको। ओके, र यस सबैजनाले मजाले बुझ्नुभयो? यस मजाले बुझ्नुभयो सबैजनाले होइन? यस्तै रिपिटेड क्वेसनहरू छ, यो तपाईँहरूले आफैले प्र्याक्टिस गर्नुभयो भने मजाले झन् राम्ररी बुझ्नुहुन्छ। ओके, हस्, गुड डे एभ्रीबडी र see you tomorrow again. Okay, हस्, thank you everybody. हस्, ओके, हस् हस्, ल बाई, you to ल।